हेलो गाइज, अब धेरै समयपछि आज मैले चाहिँ स्ट्रक्चरल डिजाइनको आरसिसीको चाहिँ कोलम डिजाइनको क्वेसन आज प्र्याक्टिस हुन्छ है। यो हेर्नुहोस्, सर्ट इक्जाममा चाहिँ अब यो सर्ट कोलमकै आउँछ। सर्ट कोलम नआए पनि हामीले सर्ट कोलम अनुसार डिजाइन गर्न सकिन्छ। अब क्वेसन के कस्तो आउँछ, साइज उसैले साइज पनि दियो लेन्थ पनि दियो भनेदेखि चाहिँ सर्ट कोलम बनाउन सकिँदैन। अब साइज चाहिँ हामीले नै निकाल्न मिल्ने टाइपको क्वेसन छ भनेदेखि चाहिँ हामीले सर्ट कोलमबाट इजिली चाहिँ डिजाइन गर्न सकिन्छ है। अब यहाँ कोलमको सबै हेर्ने हो भने धेरै टाइपको क्वेसनहरू छ। सर्ट कोलम छ, लङ कोलम छ। सर्ट कोलममा पनि अब एक्जियल्ली लोडेड हुन्छ, इसेन्ट्रिकल्ली हुन्छ। एक्जियल्ली भनेको चाहिँ लोड अब यसरी ट्याक्क एक्सिसमै पऱ्यो भनेदेखि चाहिँ यहाँ देखाए अनुसार टक्क यो एउटा एक्सिस भयो, यो अर्को एक्सिस भयो होइन। यसको ठ्याक्कै सेन्टरमा सिजीबाट पास भयो भनेदेखि चाहिँ एक्जियल्ली लोडेड भयो होइन। अनि अब यहाँ अर्को चाहिँ युनिएक्जियल्ली छ है। युनिएक्जियल्ली चाहिँ अब एउटा चाहिँ एक्सिसमा पऱ्यो तर अर्को एक्सिसमा परेन भनेदेखि चाहिँ युनिएक्जियल्ली लोडेड। अब यो एउटा मात्र एक्सिसमा पऱ्यो नि लोड होइन, यो एक्सिसमा मात्र लोड पऱ्यो, अब यो अर्को लोड चाहिँ अर्को एक्सिसमा मात्र पऱ्यो। यस्तो भयो भने चाहिँ युनिएक्जियल्ली भन्छन्। अनि बाइएक्जियल्ली चाहिँ कुनै पनि एक्सिसमा लोड परेन भए, अब यो एक्सिस भनेको त यो लाइन हो नि त, यो दुईवटा लाइनले एक्सिस भन्छ। एक्सिसभन्दा बाहिर पऱ्यो भने बाइएक्जियल्ली लोडेड कोलम भनिन्छ। अनि यसमा फेरि मोमेन्ट दिएको पनि क्वेसन हुन्छ है। अब यो सबै प्र्याक्टिस गरेर सम्भव पनि छैन। अब म्याक्सिमम् आउने भनेको एक्जियल्ली लोडेड सर्ट कोलमबाट नै हो क्वेसन आउने भनेको। अनि एक्जियल्ली लोडेड सर्ट कोलमको लागि चाहिँ क्राइटेरियाहरू यस्तो छ। सर्ट कोलमको लागि स्लेन्डरनेस रेसियो 12 भन्दा कम हुनु पर्यो है। अनि स्लेन्डरनेस रेसियो भनेको चाहिँ इफेक्टिभ लेन्थ हुन्छ, अर्को अनसपोर्टेड लेन्थ हुन्छ। अनि effective length upon least lateral डाइमेन्सनलाई चाहिँ स्लेन्डरनेस रेसियो भनिन्छ। यसको रेसियो चाहिँ 12 हुनु पर्यो। अनि फेरि यो एमसिक्यूको लागि चाहिँ L effective upon R minimum भनेर पनि सोध्छ क्या, मिनिमम रेडियस अफ गाइरेसन। यो खासै आरसिसीमा चाहिँ चलन चल्ती हुँदैन यो आर मिनिमम भन्ने। यो स्टिलको कोलमहरू डिजाइन गर्नु पऱ्यो भने, बिम डिजाइन गर्नु पऱ्यो भने यो अहिले स्टिल स्ट्रक्चरहरू धेरै फेमस भइरहेछ नि त होइन। त्यसको लागि चाहिँ L effective by R minimum हुन्छ। तर स्टिलको लागि फेरि छुट्टै क्राइटेरिया हुन्छ, डिजाइन क्राइटेरिया। यो चाहिँ आरसिसीको लागि हो 40 चाहिँ। स्टिलको लागि फेरि अर्कै 120 छ कि कति छ है, 120 वाला छ। L effective upon R minimum चाहिँ 40 हुनु पऱ्यो। यो चाहिँ यही L effective upon least lateral डाइमेन्सनबाटै आएको हो। यो आर मिनिमम भनेको अब एसओएममा पढेको, अप्लाइडमा पढेको R is equal to I by A हुन्छ होइन। अनि त्यसपछि आई भनेको यो रेक्ट्याङ्गुलरको लागि बिटी क्युब अपन 12 भयो, एरिया भनेको बी इन्टु डी गरेपछि आइहाल्यो। अनि यो काटकुट गर्दाखेरि R is equal to R minimum भनेको डी बाई रुट 12 आयो है। अनि के छ यो D is equal to R root 12 भयो। अनि यो डीको भ्यालु चाहिँ यो इक्वेसनमा L by L effective upon least lateral डाइमेन्सनमा हाल्दाखेरि एल इफेक्टिभको ठाउँमा एल इफेक्टिभ हो, लिस्ट ल्याटरल डाइमेन्सनको ठाउँमा चाहिँ यो डीको भ्यालु हाल्दाखेरि L effective upon R root 12 भयो। अनि यो चाहिँ एल इफेक्टिभ अपन डी चाहिँ डी भनेको चाहिँ डी भनेर पनि लेख्न सकिन्छ अनि बी भनेर पनि लेख्न सकिन्छ। यो नोटेसन हो है, लिस्ट हुनु पऱ्यो त्यो दुईवटा डाइमेन्सन। अब 500 बाई 450को कोलम छ भनेदेखि 450 चाहिँ लिनु पऱ्यो लिस्ट ल्याटरल डाइमेन्सन भनेपछि। L effective upon R root 12 भनेको चाहिँ 12 भन्दा कम हुनु पऱ्यो भनेको छैन। अनि यो गर्दाखेरि चाहिँ R L effective upon R minimum यो भनेको 12 इन्टु रुट 12 गर्दाखेरि चाहिँ 41 पोइन्ट समथिङ आउँछ है, 41 पोइन्ट केही आउँछ। हामीलाई त यो 41 यो बढी 41 भन्दा बढी चाहिँ लिन मिलेन, कम लिन मिलेन नि त, त्यही भएर 40 राखेको हो। यो अब जेनरल इन्फर्मेसन भयो है।
अब डिजाइन चाहिँ, डिजाइनको क्वेसन यहाँ छ। Design a column to carry axial load 800 kilo newton load लिनुपर्ने छ हैन। अनि लम्बाइ चाहिँ कोलमको लम्बाइ 4 मिटर छ। अनि fully restrained against rotation and position at both end, use M20 and FE 415 भनेको छ। यो चाहिँ डिप्लोमामा त खासै यो एलएसएमबाट गरिँदैन, डब्लुएसएमबाटै गरिन्छ। तर काम गर्न चाहिँ वर्किङ स्ट्रेस मेथड भन्दा नि अहिले अब डिजाइन भनेको लिमिट स्टेट मेथडबाटै गरिन्छ है, एलएसएमबाट। अनि यो डिजाइन चाहिँ जुन मेथडबाट गर्दा पनि हुन्छ, एलएसएमबाटै गरेको छ मैले चाहिँ। यो इजी पनि हुन्छ डिजाइन गर्न पनि, अब फिल्डमा पनि गर्ने भनेको, एक्चुअलमा गर्ने भनेको पनि एलएसएमबाटै हो अहिले। अनि यो के छ त, एक्जियल लोड दिएको छ। एक्जियल लोडलाई जहिले पनि फ्याक्टर लोडमा कन्भर्ट गर्नुपर्छ डिजाइन गर्दाखेरि। फ्याक्टर लोडको नोटेसन चाहिँ पियुले गरेको छ। अनि इफेक्टिभ लेन्थ चाहिँ यो बोथ साइड यो भयो भने के हुन्छ भनेको छ, बोथ साइड फिक्स्ड भयो भनेदेखि, बोथ साइड फिक्स्ड भयो भनेदेखि चाहिँ 0.5 एल भनेर थ्योरिटिकल्ली पढेको हो हामीले होइन। तर अब आरसिसी डिजाइनमा चाहिँ थ्योरिटिकल्ली भन्दा पनि यहाँ कोडमा लेखेको छ, यो लास्टतिर छ, लास्ट पेजतिर के छ भने, लास्ट पेज त भन्नु पेज नम्बर कति भने 107मा छ, पेज नम्बर 107मा। ल IS 456 2000 को यसमा छ होइन। अब इफेक्टिभली हेल्ड इन पोजिसन यो सबै कन्डिसनहरू राखेको छ। थ्योरिटिकल्ली चाहिँ 0.750 भनेर पढेको, तर यी यस्तो 0.65 म्याक्सिमम् केस भनेको हामीलाई यस्तो आउँछ कि यो आउँछ कि यो केस आउँछ बोथ साइड फिक्स्ड भनेर होइन, कि त यो one end hinged and other end fixed effectively, तर one end hinged and other end fix भनेर भन्दा नि effectively held in position at both end but not restrained against rotation भनेर योबाट आउन सक्छ कोलमको लागि है। अनि यसको लागि चाहिँ दुइटै वान हुन्छ। क्वेसनमा कुन चाहिँ केस दिएको छ त्यो चाहिँ एकदम याद गर्नुपर्छ। यो कोडको एकचोटि सब्जेक्टिभ दिन जाँदाखेरि पढ्नुपर्छ। अब्जेक्टिभको लागि यो भ्यालु चाहिन्छ होइन, अब्जेक्टिभको लागि यो हो। सब्जेक्टिभको लागि चाहिँ क्वेसन आयो भनेदेखि यो थ्योरिटिकल भयो, यो recommended value of effective length भनेर कोडमा लेखेको छ IS कोडमा, यो अनुसारै डिजाइन गर्ने हामीले। ल यो पनि भयो। अनि कति छ एल इफेक्टिभ चाहिँ 0.65 एल भइहाल्यो। यो गर्दाखेरि 2600 mm 2.6 मिटर आयो। अनि एफसिके भनेको M20को लागि 20 MPa, यो सधैँ थाहा भइरहेको कुरो हो। एफई 415 दिएको छ, यो गर्दाखेरि एफवाई 415 हुन्छ। अनि डिजाइन स्टेपमा फर्स्ट नम्बरमा चाहिँ सुरुमा त हामीलाई साइज दिएको छैन, साइज निकाल्नु पर्यो। डिजाइन स्टेप याद गर्ने भन्दा नि अब यहाँ क्वेसनले के मागेको छ त्यसरी आफैले प्र्याक्टिस गरेर आफूलाई के चाहिने त्यो अनुसार याद भयो भने त्यो बेस्ट हुन्छ डिजाइन स्टेप घोक्नुभन्दा पनि है। अनि फर अब साइज दिएको छैन, हामीलाई साइज चाहियो होइन। साइजको लागि चाहिँ जहिले यो फर्मुला युज गर्ने, PU is equal to 0.4 FCK AC plus 0.67 FY ASC। यो पनि हामीलाई IS कोडकै फर्मुला हो। यो चाहिँ पेज नम्बर 84मा लेखेर छ, पेज नम्बर 84मा छ अरे, प्लस 39.3मा।
39.3मा पेज नम्बर 84 भनेपछि धेरै तल जानु पर्यो। खै त्यो 84मा त छैन त। ल रच पेज नम्बर 84 यही भयो। यो पिडिएफको पेज नम्बर हो है यो, फेरि यहाँको पेज नम्बर 71 भयो, पिडिएफमा काउन्ट हुँदाखेरि 84 नम्बरमा पर्छ भनेर त्यो लेखा। PU is equal to 0.4 FCK AC plus 0.67 FIASC। इसेन्ट्रिसिटीको कुरा पनि यहाँ छ 0.05, अनि लिस्ट ल्याटरल डाइमेन्सन भनेर यहाँ लेखेको छ। अनि अब यो एक्जियल र बाइएक्जियल लोडिङको केसमा यस्ता फर्मुलाहरू चाहिन्छ, हामी यो गर्दैनौँ। अर्को छ यो युनिएक्जियली त्यस्तो टाइपको छ भनेदेखि त हामी त्यो लामो हुने भएर अर्कै यो चार्टबाट डिजाइन गर्छौँ होइन। त्यो हामीलाई अब सब इन्जिनियरको लागि खासै आवश्यकता पर्दैन, हामीलाई कोड इक्जाममा लिएर जान पनि दिँदैन। सामान्य कुराहरू यस्तै कुराहरू याद गरेर जाने हो। पियु भनेको एक्जियल लोड अन मेम्बर भनेर लेखाएको छ। अनि एफसिके भनेको characteristic compressive strength of concrete, AC भनेको एरिया अफ कङ्क्रिट, एफआई भनेको characteristic compressive strength of reinforcement, अनि एएससी भनेर लेखा हो यो area of longitudinal reinforcement for column. यो चाहिँ बिमको लागि चाहिँ एएसटी भनेर पढिरहेको थियौँ होइन, यसमा चाहिँ एएससी छ है, 0.4 FCK AC plus 0.67 FIASC। यो अब कोड लगाउनु दिँदैन, घोक्नै पऱ्यो जसरी भए पनि। सर्ट एक्जियली लोडेडको लागि भनेको छ यहाँ, यो अनुसार डिजाइन गर्ने हो हामीले। अनि एएससी चाहिँ अब एएससी भनेको एरिया अफ स्टिल हो, यो चाहिँ कति लिन्छौँ 1% कति 0.08 to 4% हुन्छ होइन। त्यो भएर अब हामीले अब 1% मान्दा नि भयो, 2% मान्दा नि भयो। एरिया अफ स्टिल अहिले 2% एजुम गरेको छ। अनि एसी भनेको एरिया अफ कङ्क्रिट भयो। एरिया अफ कङ्क्रिट चाहिँ 90% अफ ग्रस एरिया। अनि अब यो इक्वेसनमा भ्यालु राख्दाखेरि यो इक्वेसन 1मा चाहिँ पियु भनेको यो फ्याक्टर्ड गरेर 1200 किलो न्युटन आएको छ। 1200 किलो न्युटनलाई न्युटनमा लाग्दाखेरि 1200 इन्टु 10 पावर 3 भयो। 0.4 एफसिके भनेको कङ्क्रिटको M20को लागि 20, अनि एसी भनेको यहाँ भइहाल्यो area of concrete 98% 0.998 times AG, gross area भनेको AG plus 0.67 FI भनेको एफई 415को लागि 415, अनि एएससीको ठाउँमा 0.02 एजी भयो होइन। अनि यो क्यालकुलेटरमा राखेर डाइरेक्टली सल्भ गर्ने हो। अब हामीले यो स्टेप वाइज जानु पर्दैन, सिधा क्यालकुलेटर दिएर जाने, सल्भ गर्ने। अनि अब स्क्वायर कोलम मानौँ, रेक्ट्याङ्गुलर मानौँ भने दुई चार स्टेप लामो हुने भएर स्क्वायरै मान्ने हो क्या। अब हामीलाई यो त हामीलाई फाइदाको कुरो दियो हो नि त, कि त साइज उसले नै तोकेर दियो भएदेखि छुट्टै कुरा हुन्थ्यो। अब हामीले एजुम गर्दाखेरि अब स्क्वायर मान्ने हो, 299.24 आयो। हामीलाई नेपाल बिल्डिङ कोड अनुसार अहिले मिनिमम पनि 14 बाई 14, 14 इन्च बाई 14 इन्चको घर बनाएको छ एनबिसी अनुसार। त्यो गर्दाखेरि 350, 355, 60 आइरहेको हुन्छ होइन। अब हामीलाई डिजाइन गर्नुपर्ने, हामीलाई सर्ट कोलम निकाल्नु पर्ने छ। सर्ट कोलम निकाल्नको लागि चाहिँ डाइमेन्सन सकेसम्म बढी लिइदिने हो। 450देखि 500सम्मको लिँदाखेरि बेस्ट हुन्छ। यो हामीले इक्जाममा लिनको लागि चाहिँ सर्ट कोलम आयो भने सजिलो हुन्छ डिजाइन गर्न होइन। अनि सर्ट कोलम बनाउन ल्याटरल डाइमेन्सन बढाउनु पर्यो, अथवा यति गर्दा नि आएन भने नभए रेक्ट्याङ्गुलर गरिदिने, एउटा 550 मानिदिने, अर्को 400 मानिदिने होइन। यसरी गर्न सकिन्छ। अहिले चाहिँ 450 बाई 450को स्क्वायर कोलम मानेर डिजाइन गर्न लागेको छ। अनि यो पिडिएफको पेज तलमाथि भएर हो, यो पछिको पेज चाहिँ यो पछिको पेज चाहिँ यो भयो। For type of column L effective by B भनेको इफेक्टिभ लेन्थ अघि 2600 mm आएको थियो नि, वान फ्याक्टर गरेर 0.0.65ले मल्टिप्लाई गरेर 2600 आएको थियो नि होइन। एल इफेक्टिभ अब बी भनेको हामीले 450 बाई 450को मानिहाल्यौँ। यहाँ जहिले पनि बी भनेको चाहिँ लिस्ट ल्याटरल डाइमेन्सन हो है, एल इफेक्टिभ बाई बी। यसमा फेरि अब 500 रेक्ट्याङ्गुलर कोलममा चाहिँ 500 बाई 450को लिएर अनि 500लाई चाहिँ यहाँ राख्यो भने बिग्रिन्छ, त्यो कुरा ध्यान दिनु पऱ्यो रेक्ट्याङ्गुलर लिँदाखेरि। अब रेक्ट्याङ्गुलरको नि डिजाइन चाहिन्छ भनेदेखि अब यस्तै पिडिएफ चाहिन्छ भने पिडिएफ नै प्रोभाइड गर्न सक्छु। यहाँ फेसबुक लिङ्क छ डिस्क्रिप्सनमा, त्यो फेसबुक लिङ्कमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। अनि यो एल इफेक्टिभ बाई बी भनेको 5.78 आयो, यो चाहिँ 12 भन्दा कम भएपछि सर्ट कोलम भयो। अनि इसेन्ट्रिसिटी हामीले चेक गर्ने भनेको सुरुमा सर्ट कोलम अनि eccentricity, axially loaded short column बनाउने हो नि त खासमा। इसेन्ट्रिकली लोडेड हो भने फेरि अर्को झन्झट हुन्छ क्या, त्यो भएर हामीले जहिले पनि एक्जियल्ली बनाउन खोज्ने हो। एक्जियल्ली बनाउन पनि त्यो डाइमेन्सनकै कुरा हो। यो विड्थ लिस्ट ल्याटरल डाइमेन्सन जति बढी भयो त्यति फाइदा हुन्छ क्या यो एक्जियल्ली लोडेड बनाउन पनि। ई मिनिमम भनेको एल बाई 500 प्लस बी बाई 30। L भनेको चाहिँ अनसपोर्टेड लेन्थ है यो क्यापिटल एल, अनि यो इफेक्टिभ भनेको चाहिँ यो स्मल एल। अनि यो एल बाई 500 प्लस बी बाई 30 यो कन्ठ नै गर्नु पर्यो। यो पनि त्यहाँ यसै गरी फर्मुला चाहिँ लेखाएको छैन, शब्दमा लेखाएको छ IS कोडमा। यो सबै IS code पनि के हेरेर बस्ने होइन, यो फर्मुला जसरी कन्ठै गर्नुपर्ने छ, यो घोक्नु पर्यो एल बाई 500 प्लस बी बाई 30 भनेर। अनि यो चाहिँ 23 आयो क्यालकुलेट गर्दाखेरि। अनि 0.05 इन्टु बी भनेको लिस्ट ल्याटरल डाइमेन्सन गर्दाखेरि बी भनेको चाहिँ 450 इन्टु 0.05 गर्दा 22.5 आयो। यो त 23भन्दा थोरै कम आयो होइन, यति पनि कन्सिडरेबल हुन्छ क्या डिजाइनमा त्यो भएर यसलाई 23को नजिक नजिक मानेर अब यसमा 21 जति आएको भए चाहिँ हामीले लङ कोलमकै लागि डिजाइन गर्नु पर्थ्यो अथवा साइज हामीले चेन्ज गर्न सक्थ्यौँ होइन। त्यो यस्तै यस्तै समस्या हुन्छ क्या। 22.5 आयो नि त, झन्डै झन्डै 23 आउनुपर्ने 22.5 आयो। त्यो भएर मिनिमम इसेन्ट्रिसिटी यो मिलाउनको लागि साइज चाहिँ हामीले एकदम ध्यानमा राख्नुपर्छ है। गिभन कोलम चाहिँ अब एक्जियली लोडेड सर्ट कोलममै भनेर हामीले डिजाइन गऱ्यौँ। अनि फेरि अर्कोचोटि पनि यो अघि नै युज गरेको फर्मुला चाहियो फर एरिया अफ स्टिलको लागि। एरिया अफ स्टिल पनि यही फर्मुलाबाट निकाल्ने हो। एरिया अफ स्टिल चाहिँ यो ग्रस एरियाको सर्टेन पर्सेन्टेज एजुम गर्ने हो होइन। अघि 1% भनेर साइजको लागि एजुम गऱ्यौँ, तर अब एक्ज्याक्ट चाहिँ कति निकाल्ने भनेर यहाँबाट आउँछ। यो फर्मुला फेरि क्यालकुलेट गर्नुपर्छ। पिएजी अपन 100, यो एजी भने ग्रस एरियाको सर्टेन पर्सेन्टेज चाहिँ एरिया अफ स्टिल हो भनेर यो पी भनेको पर्सेन्टेज अफ स्टिल भयो। अनि एरिया अफ ग्रस एरिया भनेको चाहिँ, ग्रस एरिया भनेको त कङ्क्रिटको एरिया र स्टिलको एरिया हो नि त। यो ग्रस एरियालाई यता लग्ने हो भनेदेखि कङ्क्रिटको एरिया र स्टिलको एरिया हो नि त टोटल भनेको त होइन। अनि कङ्क्रिटको एरिया भनेको gross area minus area of स्टिलको area भयो होइन। अनि gross area AG minus PAG upon 100 गर्ने। अनि कङ्क्रिटको एरिया यो अब सुरुमा प्र्याक्टिस गर्दाखेरि त अब निकै झ्याउ हुन्छ होइन, दुई तिनचोटि यस्तै क्वेसन प्र्याक्टिस गर्नु पर्यो तपाईँहरूले, अनि त्यसपछि बानी परिन्छ होइन, अनि आफै इजी हुँदै जाने हो। अब यो गर्दाखेरि area of concrete is equal to gross area minus Gross area into 1 minus P by 100 आयो। यो भ्यालु चाहिँ लगेर हामीले यसमा राख्ने। पियु भनेको 1200 into 10 power 3 is equal to 0.4 FCK। अनि एसीको ठाउँमा चाहिँ हामीले लगेर के राख्यौँ भने AG into P by 100। एजीको ठाउँमा यी 450 बाई 450को एजी भनेको ग्रस एरिया, 450 बाई 450को कोलम दिएको छ, 1 माइनस पी बाई 100को ठाउँमा पी बाई 100 भयो, अनि प्लस 0.67, अनि एफवाईको ठाउँमा 415 भयो होइन। एएससीको ठाउँमा चाहिँ पिएजी अपन 100, 415 इन्टु एजी भनेको 450 इन्टु 450 पी बाई 100। यो पनि सल्भ गर्दाखेरि -0.6768 आयो होइन। यो नेगेटिभ आएको चाहिँ किनभने यसमा चाहिँ हामीले डन्डी नै नहाले पनि डिजाइन सेफ आउँछ अरे यसको अनुसार, तर हामीलाई कोडले त डन्डी नहालिकन त कोलम डिजाइन गर्न दिँदैन होइन। अनि त्यो भएर मिनिमम पनि 0.8% त राख्नै पऱ्यो स्टिल। त्यो भएर ASC is equal to PAG upon 100 होइन त एएससीको फर्मुला यहाँ छ नि, फर्मुला भने पनि जे भने पनि पिएजी अपन 100 हो नि त। यो कन्सेप्चुअल कुरा हो, यो फर्मुला भनेर घोक्नुभन्दा नि सर्टेन पर्सेन्टेज अफ एजी भनेर मान्ने हो क्या यो एएससी स्टिलको पर्सेन्टेज चाहिँ। पिएजी अपन 100, पीको ठाउँमा 0.8%, एजी भनेको 450, 450 अपन 100 गर्दाखेरि 1620 एमएम स्क्वायर आयो। यो चाहिँ 1620 एमएम स्क्वायर आयो एरिया अफ स्टिल होइन। अनि एरिया अफ स्टिल आएपछि अब यो चाहिँ लङ्गिचुडिनल रेन्फोर्समेन्टको लागि मात्र हो है। लङ्गिचुडिनल हुन्छ नि यो, हामीले मान्छौँ नि यो डन्डीहरू, यो आइएसबाट त IS अनुसार त चारवटा मात्र राख्दा नै हुन्छ भनेको छ डन्डी। लङ्गिचुडिनल रेन्फोर्सको पर्सेन्ट हो यो। ल्याटरल टाई बिममा भयो स्टिरप भन्छ, कोलममा चाहिँ ल्याटरल टाई भन्छन् होइन। ल्याटरल टाई इन्क्लुड हुँदैन यो एएससीमा। 1620 एमएम स्क्वायर आयो लङ्गिचुडिनल रेन्फोर्समेन्टको एरिया। अनि त्यसपछि 1620 आएपछि अब एजुम गऱ्यौँ। यो चाहिँ अब क्यालकुलेटरबाट सुरुमा क्यालकुलेट गर्ने, अनि त्यसपछि कतिवटा राख्ने भनेर एजुम गर्ने हो डायमिटर। सुरुमै अब 20को राख्यो, अनि यहाँ तिनवटा मात्र डन्डीले पुग्ने भयो भने त हाम्रो अब नेपाल बिल्डिङ कोड अनुसार 8वटा राख्नुपर्छ भने मिनिमम पनि डन्डी, चाहे जतिसुकै साइज होस् जेसुकै होस्, मिनिमम साइज चाहिँ 12 mm हुन्छ होइन। एनबिसी अनुसार 12 mm को डन्डी राख्नु पऱ्यो कम्तीमा पनि। अनि कोलममा 8वटा, रेक्ट्याङ्गुलरमा 8वटा, सर्कुलरमा 6वटा भनेको छ एनबिसी अनुसार। अनि त्यो अनुसार जाँदाखेरि त हामीलाई त कम्तीमा नि 8वटा डन्डी राख्ने होइन। अनि युज 20 mm को डन्डी राख्ने, 8वटा राख्ने भनेपछि यहाँ कतिवटा आउँछ भनेर सुरुमै क्यालकुलेट गर्ने। यो एकचोटि 1620 अपन पाई इन्टु 12को स्क्वायर अपन 4 गर्ने। यो गर्दाखेरि 14-15वटा डन्डी आउँछ होइन। 14-15वटा त राखिँदैन कोलममा। अनि त्यो भएर अनि साइज बढाउने, डन्डीको साइज बढाउने, 12बाट 16को राख्ने। 16को राख्दाखेरि पनि अलिक बढी नै आयो, 8वटाभन्दा बढी नै आयो। अनि त्यो भएर 16को नभएपछि 20को राख्दाखेरि चाहिँ 5.16 आयो। अनि अब यो खासमा डिजाइनरले डिजाइन गर्ने हो भने चाहिँ यो रेक्ट्याङ्गुलरै डिजाइन गर्नुपर्छ, किनभने यो पाँचवटा डन्डी आएको ठाउँमा 8वटा राख्ने त इकोनोमिकल भएन नि त होइन। त्यो भएर अब हामीलाई त इक्जाममा सजिलो छिटो तरिकाले गर्नुपर्ने छ। त्यो भएर 5वटा डन्डी आए पनि 8वटै एजुम गरिदिने, 8वटा 20 mm को डन्डी मान्यौँ होइन। जहिले पनि 8वटै राख्नुहोस् क्या तपाईँहरूले, डन्डी चाहिँ 8वटै आउने गरेर मिलाउनुहोस् साइजहरू चुज गर्दा। अब धेरै एरिया आयो भने 25को मानिदिने डन्डी होइन, थोरै आयो भने 16को, 12को, 20को एजुम गर्ने। जेनरली 20 र 25को रेन्जमा आइरहेको हुन्छ। अनि ट्रायल गर्दाखेरि 20को राखेर ट्राई गर्नु अनि 25को राख्नु। अनि अब एएससी प्रोभाइडेड भनेको कति आयो त? यो एएससी प्रोभाइडेड चाहिँ अब बिमको लागि चाहिँ कम्पलसरी निकाल्नुपर्छ, कोलमको लागि चाहिँ जहिले क्राइटेरियाभित्रै पर्छ क्या म्याक्सिमम्। त्यो भएर एएससी प्रोभाइडेड यति पोर्सन चाहिँ क्यालकुलेट नगर्दा नि हुन्छ। यसमा चाहिँ अब 5वटा राख्ने ठाउँमा 8वटा राखेको छ नि त डन्डी, त्यो भएर चाहिँ एकदमै धेरै डन्डी आउँछ कि न यो 4% भन्दा नि बढी आउँछ कि जस्तो लागेर चेक गर्न खोजे हो होइन, नत्र यो खासै आवश्यक पर्दैन। एएससी प्रोभाइडेड चाहिँ चेक गर्ने। एएससी प्रोभाइडेड चाहिँ 2513 आयो, यो चाहिँ 450 इन्टु 450को 4/100 गर्दाखेरि 8100 आयो। योभन्दा धेरै कम छ नि त, 4% कम, त्यो भएर ओके। डिजाइन अफ अब लङ्गिच्युडिनल रेन्फोर्समेन्टको त डिजाइन भइसक्यो होइन, 8वटा 20 एमएमको डन्डी राख्नुपर्छ भनेर आइसक्यो। अब ल्याटरल टाई, ल्याटरल टाई भनेको चाहिँ बिममा भयो स्टिरप भन्ने चलन छ, तर कोलममा यो इक्जाममा नि आउन सक्छ यता एमसिक्यूतिर ल्याटरल टाई भनिन्छ है कोलमको लागि चाहिँ। अनि फर डायमिटर अफ ल्याटरल टाईको लागि यो पनि IS कोडकै फर्मुला हो। नेपाल बिल्डिङ कोड अनुसार त यो 6को ठाउँमा 8 हुन्छ होइन, तर यो नेपाल बिल्डिङ कोड चाहिँ खासै हामीले नेपालकै इक्जाम दिए पनि यो एकाडेमिकमा चाहिँ युज हुने गरेर बनेको छैन। यो डिजाइन गर्नको लागि नेपालको बिल्डिङहरू डिजाइन गर्नको लागि त कम्पलसरी भइहाल्यो एनबिसी होइन। एकाडेमिक यस्तो इक्जामहरूको लागि चाहिँ IS code नै फलो गर्नुपर्ने हुन्छ होइन। त्यो भएर यो 5 TR चाहिँ 6 mm लेखाएको छ अथवा 5/4 भनेर लेखाएको छ है यहाँ। अथवा तपाईँले एनबिसी अनुसार नै लेख्दै पनि भन्दा नि नलेख्नु क्या खासमा, यो एनबिसी अनुसार कसैले डिजाइनै गराएको यो इक्जाममा कसैले गराएकै हुँदैन। त्यो भएर 5 ट्रान्सभर्स रेन्फोर्समेन्ट चाहिँ 6 mm है, अथवा 5/4। 5 भनेको 5 भनेर फेरि अब यो राख्नुपर्छ, लङ्गिच्युडिनल रेन्फोर्समेन्टको डायमिटरलाई चाहिँ 5 भनिन्छ होइन, अनि ट्रान्सभर्स रेन्फोर्समेन्टलाई चाहिँ 5 TR भनिन्छ। अनि 5/4 गर्दाखेरि 5 mm आयो, मिनिमम नि 6 mm भनेछ, 5/4 गर्दाखेरि 5 mm आयो। यो लेख्ने कुरै भन, त्यो भएर 8 mm एनबिसी अनुसारकै 8 mm को चाहिँ ल्याटरल टाई युज गर्ने भनेर डिसिजन लियौँ है। अब यसमा 6 mm को राख्दा पनि हुन्छ। अनि स्पेसिङ अफ ल्याटरल टाई भनेर स्पेसिङ चाहिँ कम्तीमा नि 300 mm हुनु पर्यो होइन। यहाँ 500 भएछ, यो 300 हुनु पर्यो, कम्तीमा नि 300 mm हो अथवा 16 5 हो अथवा लिस्ट ल्याटरल डाइमेन्सन, यी तिनवटा मध्येको मिनिमम भ्यालु चाहिँ हुनु पर्यो स्पेसिङको लागि। Spacing of lateral ties, spacing of lateral ties भनेको हाम्रो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ होइन। यो स्पेसिङ चाहिँ भर्टिकल स्पेसिङ चाहिँ कति हुनु पर्यो, 300 mm हुनु पर्यो है। अब यो तिनवटा मध्येको मिनिमम 300 आयो, त्यही भएर 300 mm। यो 450 भनेको लिस्ट ल्याटरल डाइमेन्सन भयो होइन। अनि 16 5 भनेको 16 इन्टु 20 गर्दा 320 आइहाल्यो। अब यो 320 राख्ने कुरो भएन, त्यो भएर स्पेसिङ चाहिँ 300 mm राख्यो मिनिमम। अनि अब टाई त राख्यो, स्टिरप त अब स्टिरप अब यस्तो यस्तोवाला हुन्छ होइन, अर्को यस्तो अनि यस्तो पनि थपेको हुन्छ नि त। यो चाहिँ थप्नुपर्छ कि पर्दैन भनेर पछि थाहा हुन्छ, सुरुमा डिजाइन गर्दाखेरि यस्तोवाला मात्र हो होइन। अब एडिसनल टाई चाहिन्छ कि चाहिँदैन भन्ने चाहिँ अब यहाँ अर्को क्यालकुलेसन छ है यहाँ। अब यो डिटेलिङ भयो 450 450 भयो होइन। अनि सिवाई भनेर चाहिँ सेन्टर टु सेन्टर अफ यो दुईवटा एज बारको चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्सलाई सिवाई भन्छ होइन। सिवाई भनेको 370 आयो, 40 mm को कभर छ होइन। 40 mm को कभर हुँदाखेरि 450 माइनस 450 माइनस 80 गर्दाखेरि माइनस 40 40ले 80 गर्दाखेरि 370 आयो है। यो 370 भयो। अनि यो बिचको यो दुईटा डन्डी बिचको स्पेसिङलाई एसवाई भन्छ भर्टिकललाई, होरिजेन्टललाई एक्सएक्स भन्छन्। अनि एसएक्स चाहिँ, एसएक्स पनि, एसएक्स भनेको यो 370 अपन 2 भयो नि त होइन। यो पुरै 370 छ भने यहाँदेखि यहाँसम्मको 370 बाई 2 भयो नि त होइन। 370 बाई 2 गर्दाखेरि 185 आयो, 185 आयो। यो चाहिँ अब 75 एमएम भन्दा कम छ भनेदेखि चाहिँ, 75 एमएम भन्दा कम छ भनेदेखि चाहिँ हामीलाई यो भित्र अर्को टाई, अर्को एडिसनल टाई चाहिएन होइन। 75 भन्दा बढी आयो नि त अहिले त यो 185 एमएम आयो। 185 एमएम आयो भनेपछि अब हामीलाई एडिसनल टाई पनि चाहियो, एडिसनल टाई पनि चाहियो भनेपछि एडिसनल टाईको डिजाइन गर्नु पर्यो। एडिसनल टाई चाहिँ एसवाई भनेको 75 भन्दा बढी आयो, एडिसनल टाई चाहियो। अनि अर्को छ 48 phi TR। 48 phi TR भनेको चाहिँ 48 into phi transverse reinforcement, यही ल्याटरल टाइजको डाइमेन्सन 8 एमएम भयो, 384 आएन 48 phi TR। अनि सिएक्स र सिवाई चाहिँ 48 phi टिआरभन्दा कम आयो भनेदेखि चाहिँ ओपन युज गर्ने होइन। अनि ओपन भनेको चाहिँ यी यहाँबाट यस्तो भयो, यस्तो आयो, ओपन भयो। अनि यो पुरै जोड्यो भने चाहिँ क्लोज भयो है फेरि। अब यहाँ दुइटै हाम्रो 48 phi TR, 48 into phi TR 384, हाम्रो 370 छ होइन, यो 370 छ, 384 भन्दा कम हो नि त त्यो। त्यो भएर हामीले ओपन हुक राख्यौँ, ओपन हुक राख्यौँ भित्र। तर फेरि जेनरल प्र्याक्टिस भन्दा नि जहाँ पनि साइडमा त अब यस्तो ओपन हुक राख्ने चलन हुँदैन। जहिले पनि राख्ने भनेको यी चक्का नै राखिन्छ, भित्र पनि यस्तो नै क्लोज नै राखिन्छ। तर डिजाइन गर्दाखेरि चाहिँ ओपन हुक राख्ने कि अब कुनै चाहिँ अब रेक्ट्याङ्गुलर मान्ने हो भने यो सिएक्सको चाहिँ यो 384 भन्दा कम आयो, ल यो 370 आयो, यो अब 400 आयो भनेदेखि सिवाईपट्टि चाहिँ मानौँ अब यो सिवाई चाहिँ 4 आएको भएदेखि, 400 आएको भएदेखि, 370को ठाउँमा 400 आएको भएदेखि सिवाई चाहिँ 384 भन्दा बढी भयो, त्यो भएर यो क्लोज बनाउनु पर्थ्यो। अनि यो एक्स एक्सिस चाहिँ ओपनै हुन्थ्यो। दुइटै क्लोज आएको भएदेखि चाहिँ, दुइटै क्लोज आयो भनेदेखि चाहिँ यदि दुइटै यो 384 भन्दा बढी आयो भने चाहिँ दुइटै क्लोज हुन्छ। अनि फिगर पनि यस्तो नभइकन दुइटै क्लोज भएपछि चाहिँ यस्तो बनाउने चलन छ है। यति नै हो। अब तपाईँहरूले कस्तो प्र्याक्टिस गर्नु भएको छ, अब पुरै कम्प्लिट गर्नको लागि यति सबै गर्नुपर्छ है। यो लामो भयो भनेर यो झ्याउ मान्ने भन्दा पनि तिन चारचोटि यही प्र्याक्टिस गर्नु। इक्जाममा क्वेसन आयो भनेदेखि गर्ने यही नै हो तरिका। अब एलएसएमबाट गर्दाखेरि डब्लुएसएमबाट योभन्दा झ्याउ छ काम होइन, एलएसएमबाटै गर्नुहुन्छ तपाईँहरूले। अब किनभने लोकसेवा तयारी गर्ने मान्छेहरू इन्स्टिच्युट नै गएको हुनुहुन्छ। अब सेल्फ स्टडी गर्दाखेरि पनि युट्युबतिर भिडियो पाइने भनेको एलएसएमकै हो। अनि त्यो भएको हुनाले एलएसएमबाट गर्दाखेरि यसरी नै हो। यसरी गर्दाखेरि यति कम्प्लिट गर्नु पऱ्यो, ल्याटरल टाई डिजाइन गर्नै पऱ्यो अनिवार्य। बिमको लागि पर्दैन, बिमको लागि अब यस्तो सर्लक्क डाइमेन्सन निकालेपछि हुन्छ। कोलमको लागि भनेपछि नगर भने पनि गर्नै पर्छ, नगर त भनेर भन्दै भन्दैन। अनि कोलम डिजाइन गर भनेपछि यो ल्याटरल टाईको डिजाइन गर्नै पर्छ। ल्याटरल टाई डिजाइन गरेपछि यो सिवाई पनि निकाल्नै पर्छ, यो सिएक्स पनि निकाल्नुपर्छ। एसवाई एसएक्स 75 भन्दा कम छ बढी छ यो पनि चेक गर्नै पर्छ है। त्यो भएको हुनाले कम गरेपछि कम्प्लिट गर्ने काम गर्नुहोला। मार्क्स अब कतिमा आउँछ, 10मा आउँछ कि कतिमा आउँछ, 10मा आउँछ होइन, 10 नम्बरमा। यति नगरिकन 10 नम्बर दिनेवाला छैन, किनभने यो ब्याचलर लेभलमा पढेर आउनेहरूले यति कम्प्लिट गरिहाल्छ। यो त एकदम इजी क्वेसन हो ब्याचलर लेभलको लागि, सबसे इजी क्वेसन यही हो क्या कोलम डिजाइनको। उहाँ त अब बाइएक्जियल्ली आउँछ, मोमेन्ट दिएको क्वेसन आउँछ, त्यो भएर कम्पिटिसन हाई छ, यसरी प्र्याक्टिस गर्नु होला। अब यो IS 456 को यो सपोर्ट कन्डिसनको बारेमा नि थोरै जेनरल नलेज लिएर मात्र जानु होला इक्जाममा, नत्र यो जति इक्जाम दिए पनि नाम निस्किनेवाला छैन त्यत्तिकै जाँदाखेरि। ल आजलाई यति गरौँ है त। यहीँ छ यो सपोर्ट कन्डिसनको बारेमा, जम्मा दुईवटा कन्डिसन पढ्दा नि हुन्छ, आउने भनेको यहीबाट हो, नभए यो यति तिनवटा पढ्नु, अब यस्ता हाँफ फाटेको आउनेवाला छैन कोलम डिजाइनको लागि। Effectively held in position and restrained against rotation in both end, यो भनेको बोथ इन्ड फिक्स भयो। अनि यो एउटा यता मासतिर हिन्ज रहेछ, यता पछाडि फिक्स रहेछ क्या। Effectively held in position at both end भयो होइन, अनि restrain against rotation at one end भनेर यो अर्को टाइप भयो। यति तिनवटा याद गरेर जानु होला है। ल हस्, यति नै हो आजको लागि, धन्यवाद।